Hello everyone, welcome back to my channel. साथी है, आज चाहिँ बिहान बिहान के अरे सनराइज हेर्न जाने भनेको बिहान उठ्नै सकेन साथी, त्यही भएर बिहान चाहिँ जान त लायौँ है। कति बज्यो, 6:30 भइसक्यो रहेछ सुनिता र म। अनि त्यसपछि उहाँ सरङकोटबाट हजुरहरूलाई नि भ्यू देखाउँछु है। बिहान बिहान उता गएर ब्रेकफास्ट गरेर आउनु पर्ला भनेर। अनि त्यसपछि हिँड्न लागेको साथी है, रेडी भए। मेरो आजको आउटफिट बिस्तारै नै मिलाएन, अब चाहिँ निस्किन लागेको है। बुढा चाहिँ जिम जानुहुन्छ अरे, सुनिता र म चाहिँ सरङकोट जानु पऱ्यो भनेर निस्किन लागेको है। अब चाहिँ निस्किन्छु साथी। यता नि रेडी, म चाहिँ चाबी खोल्न लागेको भाइ। ल हिँड्नु, निस्केको है साथीहरू। जुत्ता पो कुन लाउने होला, कालो लाउँछु म त। यी साथीहरू मेरो जुत्ताहरू छ यहाँ, यता नि छ, तर यो लाउँछु, सजिलो हुन्छ कि यो जुत्ता भाइ, त्यही भएर यो लाउँछु म। हिँड्न लाग्यौँ अब हामी। सल टाउकोमा आउनु पऱ्यो नि, सुन्ताले चलाउने, म पछाडि बस्ने गुटु टुटु गर्दै। निस्क्यौँ है साथीहरू यहाँ घरबाट। कस्तो चिसो भएको भाइ, यस्तो चिसो मौसममा अघि नै जान पाएदेखि सनराइज हेर्न हुन्थ्यो है। हजुरहरूलाई पनि देखाउँथ्यो साथीहरू। हामी उठ्नै सकेनौँ बिहानमा, त्यही पनि मौसम कस्तो राम्रो खुलेछ। हजुरहरूलाई नि भ्यू चाहिँ देखाउँछु है, पोखराको भ्यू चाहिँ हेर्नु होला साथीहरू। यहाँ उत्तम पेट्रोल पम्प है साथीहरू, यहाँ पेट्रोल हाल्न लाग्यौँ हामीले। ल हेर्नु कस्तो राम्रो खुल्यो क्या मौसम त, हेर्नु त हिमाल उकालो सुरु भयो साथीहरू, हेर्नुहोस् कति टाइममा पुग्छौँ होला हामी। ठ्याक्कै उकालो सुरु भयो भाइ, जाँदैछौँ साथीहरू। म चाहिँ टोपिनी जस्तो भएको छु, पछाडि बसेर रुमाल ओढेर है। साह्रै घुम्ती छ क्या बाटो, फेरि साँघुरो घुम्ती है। ती साथी हिमाल हेर्नु त कस्तो राम्रो देखेको, यहाँबाट एकदम राम्रो देख्दो रहेछ भाइ घुम्ती बाटो। यहाँ कस्तो घुम्तीमा फाइनली आइपुग्यौँ है साथीहरू हामी यहाँ भ्यू टावरनिर। हेर्न हिमाल यस्तो राम्रो खुलेछ क्या आज, राम्रो देखेको है। स्कुटर पार्किङ गरेर अब हिँड्नुपर्छ है। हाम्रो उकालो सुरु भयो है, उकालो बाटो जानुपर्छ नि त, थोरै हिँड्नुपर्छ क्या। पहिला पहिला चाहिँ त्यो माथिको त्यो भ्यू टावरहरू नबनाउँदाखेरि चाहिँ अलि धेरै हिँड्नु पर्थ्यो। अहिले चाहिँ त्यो भ्यू टावर नयाँ बनायो अनि गणेश भगवान्को नयाँ मूर्तिहरू राखेको छ, त्यही भएर चाहिँ धेरै हिँड्नु पर्दैन। यहाँ चाहिँ पार्किङ गर्ने अनि यो सिँढी उक्लेर अनि माथि जाने है साथीहरू। अहिले धेरै हिँड्नु पर्दैन क्या, पहिला चाहिँ यही सिँढी जाने जान त, तर माथि चाहिँ भ्यू टावर नयाँ नबनाउँदा अनि त्यो गणेशको मूर्तिहरू थिएन, त्यहाँ मन्दिर थिएन। अहिले चाहिँ त्यो बनाएको भए धेरै हिँड्नु पर्दैन क्या साथीहरू। होइन यो सिँढी उक्लिने हो। अहिले त त्यो के अरे पहिला त त्यो माथि भ्यू टावरबाट धेरै हिँड्नु पर्दैन भ्यू टावरसम्म जाँदा। अहिले चाहिँ यहाँ तल मन्दिर बनाइदिएको भएर धेरै हिँड्नु नपर्दो रहेछ क्या। त्यो धेरै त्यो स्पेस त्यो ठाउँमा चाहिँ मन्दिर बनाइदियो नि, त्यही भएर हिँड्दैछौँ है साथीहरू। सिँढी हेर्नु न कस्तो सिँढी सिँढी जानुपर्छ कि उक्लेर। फाइनल माथि आइपुग्यौँ है साथीहरू हामी। स्याहा भयो है, हिँड्नै नसकेको। ल गणेश पाँचवटा मुख भएको कि पाँच मुखे गणेश भगवान्को मूर्ति है साथीहरू। अनि यो चाहिँ 108 धारा होला, पाँच मुखे हो क्या। यहाँ धारा हेर्नु न कस्तो राम्रो। 108 होला यो धारा। टिकट एकजनाको 30 रुपियाँ। अनि बल्ल यहाँ भ्यू टावर जाने है। अस्ति नै चाहिँ यो चाहिँ भर्खर ओपनिङ गरेको थियो, त्यही भएको भएर टिकट लाग्थेन है। अहिले चाहिँ टिकट रहेछ। हामी चाहिँ ओपनिङमा आएको थियौँ क्या। ल हेर्नु राम्रो बनाएको छ क्या। शिवजीको मन्दिर होला यता, गणेश है, गणेश भगवान्को मन्दिर छ, मन्दिर गणेश भगवान्को मूर्ति। यहाँबाट जाने साथीहरू, हिँड्नुपर्छ कि। ल हेर्नुहोस्, बिहान सनराइज हेर्नु पाए यस्तो राम्रो हुन्थ्यो है। हिमालयन माछापुच्छ्रे है। यहाँ तल हेर्नु मान्छेहरू कति गइसक्यो क्या, हाम्रो बाटोमा हेरेको थियौँ है। हामी त सनराइज बिहान उठ्न सकेनौँ कि, त्यही भएर यता आउन ढिलो भयो साथीहरू। हेर्नु तल मन्दिर भयो। पहिला चाहिँ यो पुरानो भ्यू टावर थियो कि, अलिक सानो होचो थियो, अनि भ्यू टावर मात्रै थियो के अरे है। अहिले चाहिँ मन्दिर बनाएको के, कस्तो राम्रो देखेको है। अहिले त्यो के अरे घाम झुल्किसक्यो नि त, त्यही भएर कस्तो तल चाहिँ धमिलो धमिलो जस्तो देखेको के ताल। यता लेक साइड अनि फेवा ताल है साथीहरू। अनि यता चाहिँ उसो के अरे पामे। कति मान्छेहरू गइसक्यो कि, कस्तो राम्रो देख्ने कि माथिबाट है। केबुल कार, केबुल कार नि छ साथीहरू है। बच्चाहरू हेर्नु साथी यहाँ पिङ खेल्दैछन् भाइ बिहान बिहान। हामी पनि त्यस्तै गर्थ्यौँ नि सानोमा है, पिङमा गएर बस्ने क्या। अनि यो चाहिँ भन्ज्याङ रिसोर्ट साथीहरू है। अहिले त प्याराग्लाइडिङ गर्ने त उहाँ हो के, हो यहाँबाट प्यारासुट हुने साथीहरू यहाँबाट हो। पहिला चाहिँ उता यता तलबाट थियो, अहिले चाहिँ यो इन्टरनेसनल एयरपोर्ट बनेको भएर अहिले चाहिँ प्याराग्लाइडिङ चाहिँ यहाँबाट हो है।
हाम्रो घर यहाँनिर हो। निस्क्यौँ साथी ठ्याक्कै यहाँ भ्यू टावरको गेटबाट पञ्चमुखे गणेश भगवान् पछाडि देख्छ कि होइन, फोटो खिच्नेको भिड होइन त। अब चाहिँ हामी भन्ज्याङ जान्छौँ साथी है। त्यहाँ भन्ज्याङ गएर यसो फोटोसोटो खिच्नु पर्यो, अनि त्यसपछि ब्रेकफास्ट गरेर अनि घरतिर फर्किन्छौँ है। शिवजीको मन्दिर हो है यो, सुन त होइन, कैलाशेश्वर महादेव भन्ने शिवजी त हो नि। यहाँबाट चाहिँ हामी फर्क्यौँ है साथीहरू। त आँखा हेर्नु साथी कति डर लाग्दो अभि, आँखा के सुन्दा कति डर लाग्दो, आँखा के हेर्नु कस्तो खालको भाइ।
हस्की रहेछ क्या, हस्की रहेछ क्या।
ए झन् यतै आयो।
तलबाट माथि कति मजाको है।
मजाको रहेछ भाइ कुकुर त। आज त कुकुर तिहार हो नि त साथीहरू, त्यही भएर के अरे उस लाएर को केले माला। यहाँ फर्क्यौँ है, यहाँ आइपुग्न लाग्यौँ। चिसो भएको भाइ ज्याकेट खोलेको त है। केबुल कार यहाँ हो साथी आउने। आइपुग्यौँ साथीहरू, आयौँ भन्ज्याङ भिलेजमा। यो ज्याकेटहरू डिक्कीमा हाल्नुपर्छ क्या भाइ। यहाँ हो यो साथी हेर्नु, सुन्ताले यहाँ लुङ्गी लिएर आएको, यहाँ ल हेर्नु दुई जोड चप्पल निकालेर लिएर आएर रहेछ मेरो। यस्तो लाउने रे फाक्कामा क्या, छ्या हुने र नहुने गर्ने भाइ। ल हेर्नुहोस् भन्ज्याङ साथी, ल अन्त आयो। यहाँ पनि आज त कता कता सेक्युरिटी मामा गार्ड मामा त
नमस्ते गर्नुहुन्छ है।
सरङकोट आयो भने त यहाँ त जहिले आइन्छ साथीहरू है। राम्रो छ नि त, त्यही भएर जति आयो नि आउन मन लाग्छ कि। यहाँ 0.5 नभएछ भाइ। सरङकोट आयो भने त हामी जहिले आउँछौँ कि साथी। ल हेर्नु बाँसको गेट यस्तो राम्रो छ, घुमाउरो घर।
बोगनबेली होइन कस्तो राम्रो फुलेको।
यहाँ फुल,
मैले पनि तिनवटा कलरको लगाएको छु।
त्यही फुलले त यहाँ राम्रो देख्छ त नि है। भन्ज्याङ भिलेजमा हजुरहरू पनि आउन सक्नुहुन्छ है साथीहरू, नआउनु भएको भए के। अब पोखराको हुनुहुन्छ भने त सबैजना आउनुभयो होला, बाहिरको के पोखरा भ्याली बाहिरको हुनुहुन्छ भने आउन सक्नुहुन्छ। अहिले त यस्तो बनाएर चाहिँ यो थिएन अस्ति हामी आउँदा, यो थिएन,
कुन धेरै पहिला बनाएको थियो।
थियो र म त यादै नगरेर रहेछु भाइ। कता बस्ने होला हामी?
पिङ रहेछ भाउजू
यहाँ त जहिले हुन्छ पिङ, दसैँ तिहारमा त जहिले नै हुन्छ। हामी त उहाँ माथि त उस गर केमा कसरी जाने त नि सुन त, उहाँ माथि कताबाट?
यहाँ बसौँ न।
त्यही सिलसिलीबाट शीतलमा बस्छौँ है हामी त। पिङ पनि छ है, अब पिङ खेल्ने है। यहाँ बस्ने भयौँ हामी साथी। यहाँबाट पनि ल हेर्नु माछा पुछ्रे यस्तो राम्रो देख्छ। यहाँ त दसैँ तिहारमा जहिले पिङ हुन्छ। सुन्दा त मेनु हेर्दैछ हामी के खाने ब्रेकफास्ट भनेर क्या साथीहरू। कस्तो राम्रो देख्छ क्या हिमाल यहाँबाट टक्क।
एउटा रोटी ब्रेकफास्ट भन्नुभयो है।
हजुर।
पिङ खेल्न जानु लाग्यौँ साथी हामी त। ल हेर्नुहोस् पिङ। यहाँ कटेजमा बस्नु पाउने कति राम्रो देख्थ्यो है, यहाँ बस्ने पनि नपाउँदो रहेछ।
ल हेर्नुहोस् पिङ साथीहरू। के अरे उहाँ खपोतीमा खेलेको थियौँ नि, त्यो त कस्तो पाङ्गो दानी क्या यो त
अँ कस्तो मजाको के यस्तो भ्यू हेर्दै है, पिङ खेल्दै बिहान बिहान हामी
दसैँमा खेल्न पाएन साथी, अहिले तिहारमा चाहिँ खेल्न पाइयो होइन।
मजा आयो। ल हाम्रो भ्लगर चाहिँ यहाँ मच्चिँदै हुनुहुन्छ।
अब म त मान्छे भएन, आफै मचिनु पऱ्यो नि, के गर्नु।
म यो मचाउनै सक्दिनँ, मोटी हुनुहुन्छ। ल उहुइ गर्नु न।
अघि गरेको थिएँ
पहिला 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 कसरी
चचाइ गरे उतार्नु पर्ने।
पहिला पहिला कसरी खेल्थ्यो रे?
हामी खुट्टे क्या डोरी जाने
गर्नु नि त नि, अनि खेल्नु के।
अहिले कसरी गर्दाखेरि
ल
ल सुरु गरौँ, अब सुरु गरौँ जुसबाट। चियर्स। वाटरमेलन जुस साथी। उहाँ त पातलो दिँदै भए जुस पनि अन्त राम्रो रहेछ, बाक्लो रहेछ।
अँ यो चाहिँ राम्रै भयो, नत्र त प्रायः त्यस्तै हुन्छ कि।
ल सुरु गरौँ भाइ साथीहरू।
फ्रुट्स खानुपर्छ पहिला।
एप्पल लाउनु। चियर्स। एप्पल साँधेको।
मिठो होला नि।
तर यहाँबाट भ्यू त राम्रो देखिन्छ है। 9 बजीसम्म खुल्छ होला हिमाल त है। होइन पकौडा त सुक्खा रोटी साथीहरू,
योसँग हालेर यसरी खाने।
आलुदम हो। भर भर खाना खाइन्छ अब, ढिलो खानु पर्ला है। मान्छे थोरै भएर होला कि कति छिटो आएको ब्रेकफास्ट है, न त टाइम लाग्छ र यहाँ त टाइम लाग्छ कि अस्ति नसिन आउँदा त
त्यही त, खासै मान्छे छैन नि त।
अझ खासै मान्छे नभएर होला। नाइट बस्ने पनि नरहेछ क्या हो आज। घान्द्रुकबाट हेर्ने पनि यही हिमाल हो है।
हाम्रो गाउँबाट पनि राम्रो देख्छ नि हिमाल त।
पहिला यो भन्ज्याङ बनाउनु बेलामा त बाटो कस्तो नराम्रो थियो।
पनिर खानु मिठो भएको है, खाली पेटमा यस्तो खाने हामी।
खाली पेटमा खानु त हो नि यो ब्रेकफास्ट।
यो के
आलु आलु ठुल्ठुलो बनाइदियो रहेछ क्या
त्यो
है, खाना पनि
यसरी हामी हेर्न जाने ठिक्क भएको।
को जान्छ हेलीमा हिँडेको जस्तो मजा हुन्न। भ्यू त त्यही हो होइन, तर पनि हिँडेर गएको छुट्टै मजा हुन्छ नि।
अँ म त सक्दैन हिँड्न।
किन गोराको बच्चाहरू कति सानो सानो क्या हामी जाने बेलामा मजाले हिँडेछ। उनीहरू कहिले जिन्दगीमा हिँड्नु मान्छे हो क्या, ठ्याक्क माछा पुच्छरको जरामा गएर बस्छ क्या।
त्यतै जाने हेर्नु रहेछ भयो।
डाँडा पहाडी कति ठुलो क्या आलु हेर्नु न साथीहरू। यहाँको कुकुर रहेछ क्या यो। आज कुकुर तिहार हो नि त, त्यही भएको भएर हेर्नु न के अरे उस लगाएको के टिका लगाएको के। अब यहाँ अन्डा छोडाउँदैछु, यसलाई चाहिँ अन्डाको पहेँलो भाग दिन्छु। के म त्यो छोडाउनै नमिलेको यार, मैले यसलाई पहेँलो भाग दिएन।
राखिदिनु न बिचरा, लाउनु यो पनि दिनु, बिस्तारै दिनु न।
खायो ल पप्पु रे नाम पनि खाऊ पप्पु पोपो।
पोपोले पोपो
जग्गै कुकुर बोलाएको त गएको के जानु लाग्यो। जाऊ जाऊ जाऊ, छैन अब
बोलाउनु भयो अनि
जाऊ, जाने रहेछ क्या। यत्रो खाएर भ्यायो है साथीहरू। अब फोटोसोटो खिच्नु पर्यो।
पेटै भुल्ला जस्तो भयो।
लुङ्गी लिएर आएको है यो सुन्तले। म त लाउँदिनँ भाइ साथी, म त झन् मोटो छु, त्यसै त मोटो देख्छु, त्यही भएर म लाउन्न साथीहरू। ल हेर्नुहोस् लुङ्गी लाउन गयो भित्र, हेर्नु त। ल लुङ्गीमा देख्नुभयो साथीहरू, लुङ्गीमा। अब उता सिँढीतिर जानु पर्यो साथीहरू। अनि यहाँ सुन्तले लुङ्गी लाएर हेर्नु न साथी, जुत्ता लाएर। मैले त लाएन भाइ साथी। जेली हो ढक्कै गेटबाट म माथिसम्म जाने हो नि। यस्तो राम्रो यो ढुङ्गाहरू ओछ्याइदिएको भएर के राम्रो देखेको। जानु पऱ्यो त्यहाँ माथि फोटो भिडियो खिच्नु पऱ्यो साथीहरू। अनि त्यसपछि फर्किन्छौँ है। खाना बनाउनु पऱ्यो नि त घरबाट, त्यही भएर त्यो माथिबाट ऊ त्यहाँबाट क्या कति राम्रो देख्छ क्या भन्ज्याङ ठ्याक्क। त्यही भएर हामी जाँदैछौँ भाइ।
मास्क किन बोक्ने होला?
ए भगवान्, हिँड्नै नसकेको भाइ छ्या।
अनि खाएको निकाल्नु पऱ्यो नि।
खाएर भाइ झन् साथी यहाँबाट हेर्नु न, माछा पुछ्रीमा त अहिलेसम्म कस्तो मजाले खुलेको के। त्यसो साथी म थाकेँ भाइ साथीहरू, त्यहाँबाट यति आउँदाखेरि कतै थाकेको त नि छ्या। पिङ पनि खेलेँ, मजा आयो। यो चाहिँ भ्यू हेर्ने हो क्या यहाँबाट। दुईजना चढ्नु मिल्छ योमा। भिडियो फोटो खिच्ने भनेको साथीहरू है। मान्छे धेरै आएर कि खिच्ने पाएन हेर्नु।
是，咱们一会儿去那小房子吧。
चाइनिजहरू रहेछ क्या हो।
手机出点故障。
हामी त निस्क्यौँ साथी यहाँबाट गयौँ है, खिच्नै पाएनौँ के। यो चाइनिजहरू आयो कि चाइनिज होला है, चाइनिजहरू जस्तो छ। यिनीहरू आएर अनि त्यही भएर खिच्नै पाएनौँ, फर्क्यौँ यहीँबाट। त्यो ठाडै सिँढी हो, जाउँ हिँड्नु
यो त झन् नमिल्दो रहेछ क्या।
मिल्दै यहाँ बन्द गर्दैछ। यत्रो ठाडो रहेछ अनि त्यही भएर थाकेको नि भयो अघि छ्या।
यति पनि त्यत्रो ट्रेकिङ जाने मान्छे पनि त्यस्तो हुन्छ।
ट्रेकिङमा हिँड्दाखेरि त त्यो अरू हिँडेको देखेर होला नि है, सँगसँगै क्या हिँडे जस्तै नहुने। अब त्यति हिँड्दा नि कति गाह्रो भएको क्या। अब निस्किनुपर्छ भाइ साथीहरू। होइन साथी, फाक्टामा त्यत्रो सामान बोकेर आएर क्या मलाई धरी लुङ्गी ल्याइदो रहेछ साथीहरू। के को लुङ्गी लाउने नि म त, यत्रो मान्छेहरू आक्वाई गर्दो रहेछ। हामी चाहिँ अब निस्केको है साथीहरू यहाँबाट। अब घर गएर फेरि खानाहरू बनाउनु पर्छ नि त है, त्यही भएर हामी यहाँबाट निस्क्यौँ। निस्किए हजुरहरूलाई पनि सरङकोटबाट पोखराको भ्यू देखाइदिएँ है। हिजो बिहान चाहिँ हामी खासै सनराइज हेर्ने भनेर आउने भनेको थियौँ, बिहान उठ्न सकेनौँ के, त्यही भएर ढिलो भयो साथीहरू है। अनि त्यही पनि भ्यूहरू त हेऱ्यौँ। अनि यहाँ फेरि भन्ज्याङमा आएर ब्रेकफास्ट गरेर जाऊँ भनेर यहाँ छिर्यौँ है। भिडियो पनि लामो हुन्छ होला साथीहरू है। यहाँबाट निस्क्यौँ हामी, भिडियो पनि इन्ड गर्छु, नेक्स्ट भिडियो लिएर आउनेछु साथीहरू। अहिलेलाई चाहिँ bye bye everyone, see you guys. ल बाई गर्नुहोस् नि त, Bye guys, bye.
Bye bye.